काठमाडौँमा आउँदाखेरि चाहिँ म भक्तपुरमा बसेँ।
ए
भक्तपुरमा सुरुमा चाहिँ त्यही सुरुमा मैले जे भने पैसा कमाउँछु भनेर अलिक जोड काट तोडले आएको थियो, जागिरको आशमा थियो।
हो नि,
धेरैले जागिरको पनि ए तिमी एसएलसी पास गरेर काठमाडौँ खुरुक्क आउन, जागिर दिने जिम्मा मेरो भएन भन्नुहुन्थ्यो।
आश्वासन
पछि पछि त पखन यार पखन यार, कहाँ गोजीको डबल पैसा हो फुत्त निकालेर दिन भन्ने टाइपको हुँदै गयो।
है,
अनि झोकाझोकमा मैले पैसै कमाउनु हो भने अगाडि जे आउँछ त्यो गर्ने भन्ने हिसाबमा मैले सुरुमा चाहिँ इँटा बनाउँदाखेरि चाहिँ पेस्की स्वरूप पैसा पनि अगाडि आउँदो रहेछ घ्याप्प 6 महिनाको ल नि त भनेर अनि त्यहाँदेखि चाहिँ काम सुरु भयो, पैसा कमाइको यात्रा सुरु भयो
परिश्रम गर्नु पर्यो हो है। त्यो इँटा बनाउनुहुन्थ्यो तपाईँले है?
भक्तपुरमा।
कति समय चाहिँ त्यो काम गर्नुभयो तपाईँले त्यहाँनिर
मैले 3-4वटा सिजन भनेको मतलब 6 महिना काम हुन्थ्यो, 6 महिना काम हुँदैन थियो, 3-4वटा सिजन चाहिँ काम गरेँ।
है? त्यतिले पनि बुद्धि सर्भाइभ हुनुभयो नि त काठमाडौँमा।
त्यति बेलाको लागि मैले जुन उद्देश्यले चाहिँ पैसा कमाउनु पर्ने थियो भनेको मतलब मेरो आमाको चाहिँ उपचार गराउनु थियो भनेको। अब सानैदेखि म चाहिँ एक हिसाबको अलिकति एकोहोरो टाइपको के, म आमालाई उपचार गराउँछु त गराउँछु, मेरो जिम्मा हो भने, एक्लो छोरो थिएँ नि त, म एक्लो छोरो हो, म गर्न सक्छु भन्ने खालको चाहिँ हुन्थ्यो। अनि त्यसकारण पनि मैले आमालाई उपचार गराउनको लागि चाहिँ चाहिने पैसा जति चाहिँ कमाएँ, उपचार पनि राम्रै भयो।
कस्तो राम्रो है
आमा गाउँ फर्किनु भयो, आमाले घरको सम्पूर्ण धन्दा आमाले धान्नुभयो, म ढुक्कै काठमाडौँ बसेँ। त्यसपछि अल्झियो
है। त्यसपछि पनि त जिन्दगी त अगाडि बढ्नु नै थियो र बढ्यो पनि। त्यो यात्राको क्रमहरूलाई सम्झौँ न।
यात्रा। म चाहिँ विशेष गरी पढेर बुझेर, बुझ्नुभन्दा पनि पढेर बुझ्दै गएको मान्छेमा पर्छु। अलिक पढेर जान्नु चाहिँ, सुनेर जान्नु चाहिँ भाग्यमानी भन्छन्, पढेरै जान्नु चाहिँ अलिकति त्यस्तै भनिन्छ नि त। म चाहिँ गर्दै सिक्दै गर्दै सिक्दै अगाडि बढेको हुँ। मैले त्यति इन्जेलसम्म पैसा जति आमाको लागि उपचारको लागि चाहिने पैसा थियो इँटाबाट कमाइसकेको थियो। यति मात्र त जीवन होइन रहेछ नि त, होइन होला नि त। म सदाबार इँटा घोप्ट्याउनु, निकाल्नु, उचाल्नु, राख्ने मात्र जीवन हो त होइन, योभन्दा फरक छ नि त। भाइ पैसै कमाउनु छ भने व्यापार गर, बिजनेस गर, आफ्नै खालको फिलोसफी आयो।
हजुर,
त्यसपछि चाहिँ मैले व्यापारै भन्छ भने ठुल्ठुलो व्यापार मेरो लागि पहुँचको विषय थिएन। म धेरै ब्याग फोर्स पनि मसँग त्यति धेरै थिएन। व्यापारै गर्नु छ भने बदाम बेच, बरफ बेच, बेच्नु पनि व्यापार हो भने मैले बदाम बेच्न थालेँ।
सानो पनि त हो नि, हो नि, एउटा सानो उद्यम हो होइन? कति चाहिँ बेच्नुभयो त तपाईँले? कति एक वर्ष?
मैले एक वर्ष चाहिँ बेचिनँ, अलिकति थोरै 6-7 महिना चाहिँ व्यापारको कामहरू गरेँ।
हजुर,
भनेको मतलब बदाम बेच्थेँ, बरफ बेच्थेँ। सुरु सुरुमा फिल्म सेक्टर, म फिल्म सेक्टरको बारेमा थाहा थिएन, सुटिङ कसरी हुन्छ पनि थाहा थिएन।
सोच पनि थिएन।
तर मैले बदाम बेच्दाखेरि चाहिँ मैले सुटिङ देखाएको थिएँ।
कहाँनिर?
यो गुन्डुमा चाहिँ छोरी बुहारीको चलचित्र छोरी बुहारीको सुटिङ भइरहेको थियो।
ए ओके,
हाम्रो आदरणीय महानायक दाई राजेश हमाल उहाँले सुटिङ किक हान्दै हुनुहुन्थ्यो।
वाह,
सुनिल थापा दाई हुनुहुन्थ्यो, एकदम पुरानो दाई, एकदम भयङ्कर दाई, उहाँहरूको दामी हेरिरहन्थ्यो। अनि मेरो काँधमा चाहिँ बदामको डालो पनि हुन्थ्यो अनि हेरिरहन्थ्यो। तर मैले बोलेर ल आयो बदाम बदाम भनेर चाहिँ कहिले पनि भनेर हेरेर बस्थेँ। कसैले माग्न आयो भने दिन्थेँ, सोझो कम बोल्थेँ।
ए हो।
अनि त्यसपछि केही व्यापार गर्दा गर्दै चाहिँ ए यो रेगुलर नहुँदो रहेछ नि त, घरि धेरै आउने, घरि थोरै आउने, घरि आउँदै नआउने।
अनि बिक्री भएन भने आफै खानुहुन्थ्यो?
भाइ बिक्री भएन भने भोलिपल्ट हो, त्यो बदाम कुहिँदैन थियो, फ्रिजमा पनि राख्नु पर्दैन थियो, सजिलो चाहिँ।
भएन। Exactly, good point.
अरे कम लगानी सक्यो भने धेरै आम्दानी बाटो थियो कि खास, जति खट्न सक्यो।
खट्नु सक्नु पऱ्यो त्यही होइन
त्यो बदाम बेच्ने समयमा व्यापारको सिलसिलामा भनौँ न, मेरो भयङ्कर बिजनेसको सिलसिलामा भक्तपुरको सूर्यविनायकदेखि म चाकुनारायण उता साली नदीसम्म पुग्थेँ, साखुसम्म पुग्थेँ, त्यसरी हुन्थ्यो।
है,
अनि काठमाडौँमा छिरिसकेपछि पनि अझ खुर्सानी बेच्ने बेलामा चाहिँ काठमाडौँको त्यो कपन फैगा एरिया पनि घुमेको हो हिँडेर मजाले। मलाई चाहिँ त्यति बेला चाहिँ के आनन्द हुन्थ्यो भन्दा व्यापार हुनु नहुनु भन्दा पनि फरक फरक ठाउँमा घुमेर हेर्नु।
घुम्नु घुम्नु
अनि धेरै चाहिँ मैले यसरी बेच्थेँ कि अनुहार हेर्थेँ, यसले किन्ला जस्तो लाग्यो भने नजिक जान्थेँ, त्यति साह्रो बोल्दैन थियो, बिक्थ्यो। अनि ठिक ठिकै तल माथि गर्न हुन थालेपछि भाइ रेगुलर पैसा आउन, महिनै पछि पैसा आउन त जागिर हो नि भन्ने अर्को फिलोसफीले सतायो होइन।
भनेपछि व्यापारमा ठिक ठिकै मात्रै भयो। त्यही त।
योभन्दा त के गर्नु त भनेर जागिर जागिर भन्ने। अब त्यतिन्जेलसम्म अलिअलि काठमाडौँमा साथीभाइ अलिकति धेरै घुलमिल भएको थियो। यार यो बिजनेस, यो यार यो सानोतिनो बिजनेसले पनि चित्त बुझेन, जागिर खानु पऱ्यो, जागिर जाइमा यार जागिर भने कहाँ भने बित्तिकै पाउँछ, भाँडा माझ्ने इधर उधर गर्ने हो भने चाहिँ फ्याटो पाउला, त्यो त कुन पर्छ नि। त्यतिन्जेलसम्म मैले एसएलसी पनि पास गरेको छु, तिमीले अलिअलि पढाएको छौ। त्यति बेला चाहिँ एसएलसी पासको ठुलो भ्यालु थियो, अहिले चाहिँ छैन है, त्यति बेला चाहिँ थियो।
अहिले हजुर हजुर ठिक छ।
अनि पढाएको छौ, अलि जागिर खोज, यार जागिर भने भाँडा माझ कि जे छ सुरु कतै मिलाइदेऊ न भने कामै हो, जागिरै हो भन्ने हिसाबमा भयो।
काम त कामै हो
जमलमा पाइयो, मजाले भाँडा माझेँ।
है, मजाले।
मैले यसरी भाँडा माझेछु कि नयाँ किनेको भाँडो पछि दोस्रो पटक टल्किएर छ कि त्यो भाँडो त्यति टल्किएर छ, त्यति टल्किने गरी माझेछु।
रियली?
मेहनतले मजाले, मेरो कामै माझ्नु हो त भनेर ए टिलिक्क टल्किने गरी माझेछु। खुसी भएर 2-3 दिनमै उहाँको साहुजीले प्रमोसन गर्नुभयो।
कस्तो प्रमोसन भयो कि? ए प्रमोसन भएर चाहिँ कहाँ कुन चाहिँ पोस्टमा पुग्नुभयो?
पोस्ट त के हुनु, भाँडा माझ्नु पनि सहयोग गर्नुपर्ने, यता वेटरलाई पनि सहयोग गर्नुपर्ने, किचनमा पनि सहयोग गर्ने, अलिकति अलिकति माथि हो, अलिअलि भाइ अलि चलाक रहेछ ल भनौँ, इमान्दारपूर्वक काम गर्नेमा चाहिँ पहिलादेखिको बानी थियो।
ओभरअल सुपरभाइज।